Powered by Busy Hospital and Research Center, Matepani Pokhara, मानसिक समस्याको सम्पूर्ण उपचार। Sahara International Fertility Center, Parsyang Pokhara, निसन्तानपनको सम्पूर्ण उपचार।
नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम हेल्थ अपडेटमा। आज अक्टोबर 10 विश्व मानसिक स्वास्थ्य दिवस। शारीरिक रूपले मात्रै होइन, व्यक्ति मानसिक रूपले पनि स्वस्थ हुनुपर्छ। जब मस्तिष्कले सही रूपले सोच्छ, मस्तिष्कमा शान्ति छ भने उसले जीवनका हरेक कामहरू गर्न सक्छ। तनाव छ, विभिन्न प्रकारको बेचैनी छ, टेन्सन छ, स्ट्रेस छ, यी सबै कुराले व्यक्तिलाई सही ढङ्गबाट काम गर्न दिइरहेको हुँदैन। शरीर त स्वस्थ छ, हृष्टपुष्ट छ, तर मस्तिष्कमा विभिन्न प्रकारका खलबलीहरू छन्, अशान्ति छ, त्यसले व्यक्तिलाई ठुलो असर गरिरहेको हुन्छ। मेन्टल हेल्थ भनेको पनि महत्त्वपूर्ण कुराहरू हो। आज हामी यही सेरोफेरमा रहेर कुरा गर्छौँ। मसँग एकजना सिनियर मनोचिकित्सक हुनुहुन्छ, डाक्टर राजन शर्मा, नेपाल चिकित्सक सङ्घका केन्द्रिय उपाध्यक्ष हुनुहुन्छ। आज चर्चा गरौँ मानसिक स्वास्थ्यको विषयमा रहेर। डाक्टर साहब, welcome to our show.
हजुर नमस्कार, धन्यवाद।
आज अक्टोबर 10 मानसिक स्वास्थ्य दिवस, यसले के अर्थ राख्छ समाजमा?
हजुर हो। अब यसमा के छ भने जस्तै यो अक्टोबर 10लाई चाहिँ सन् 1992 1992देखि चाहिँ वर्ल्ड मेन्टल हेल्थ डे भनेर चाहिँ मनाउने प्रचलन छ लगभग, होइन।
हजुर, 33 वर्ष भइसक्यो।
भनेपछि किनभने अब अहिले यो मानसिक समस्याहरू दिन प्रतिदिन बढ्ने अवस्थामा छ र यसको अवेरनेसको लागि र यसको चाहिँ मानिसहरूलाई जानकारीको लागि र मानसिक समस्याका बारेमा चाहिँ रोकथामको लागि र जान पहिचान मुख्य कुरा चाहिँ मानसिक समस्या मेरोमा छ, घर परिवारमा छ, साथीभाइमा छ, यसलाई चाहिँ उपचार गर्न सकिन्छ, उपचार गरेपछि यो निको हुन्छ, यो पनि अरू रोग जस्तै औषधि सेवन गर्नुपर्छ भन्ने मुख्यतया चाहिँ त्यो जानकारी दिलाउनुको लागि गरिएको एउटा प्रयास स्वरूप मनाइने अवस्था हो।
अब अवेरनेसको कार्यक्रम त छँदैछ होइन, हामी सञ्चार माध्यमबाट अथवा विभिन्न कार्यक्रमहरू गरेर ब्यानर र्यालीहरू गराएर पनि गर्छौँ र कतिपय ठाउँमा युवाहरूलाई राखेर काउन्सिलिङ पनि गर्छौँ। एक अर्थले मानसिक स्वस्थ रहनको लागि चाहिँ जनरली युवा पुस्तामा अलिकति यो कुरा आवश्यक छ अथवा प्रौढहरूलाई अथवा वृद्धहरू कस्तो व्यक्तिले चाहिँ बढी मात्रामा काउन्सिलिङ दिनुपर्ने जरुरत देख्नुहुन्छ डाक्टर साहबले?
अब के छ भने यो मानसिक स्वास्थ्य भनेको मानिसको जन्मिएको दिनदेखि र अन्तिम सास फेर्दासम्म मानिसलाई विभिन्न प्रकारका समस्याहरू, तनावहरू भइ नै रहेका हुन्छन्।
सानो बच्चा जो भर्खर जन्मिएको बच्चा जसलाई बुझाइको क्षमता आइसकेको छैन, उसको छैन भनौँ न एउटा चेतनाको विकास त्यति राम्रो भइसकेको छैन, त्यो बेला त उसले स्ट्रेस त लिँदैन, मानसिक तनाव त हुँदैन, के लिन्छ त्यो बेलामा चाहिँ?
अब कस्तो भने स्टडिजहरूले के देखाउँछ भने बच्चा जन्मिनासाथ जुन एउटा उसको क्रिक हुन्छ रुने, त्यो रुने समयदेखि नै अब उसको स्ट्रेस तनावहरू सुरु भइसकेका हुन्छन्।
हजुर,
जस्तै बच्चा जन्मियो, जन्मेपछि उसले दुध चुस्नु पर्यो, होइन?
उसलाई भोक लाग्यो खानु पऱ्यो।
त्यो दुध चुस्न समयमा नपाउनु हो भनेपछि त्यो त्यहाँ पनि स्ट्रेसहरू उत्पन्न हुन्छन्, होइन? भनेपछि त्यस कारणले यो जन्मेदेखि अन्तिम सास लिँदासम्म अघि पनि मैले भने मानिसमा स्ट्रेसै स्ट्रेसहरू हुन्छन्। तर स्ट्रेस कस्ता हुन्छन् भने कसैले आफूलाई समस्याहरू उत्पन्न गराउँछ, कुनै स्ट्रेसले समस्या उत्पन्न गराउँदैन र हरेक मानिसमा आफूले स्ट्रेस कोप गर्ने अवस्था र उसको क्षमतामा चाहिँ यो भर पर्ने कुराहरू हुन्।
डाक्टर साहब, जस्तो तनाव भयो भने व्यक्ति चिन्तामा छ, पीडामा छ भने रोयो भने, आँसु बगायो भने ऊ चाहिँ फ्रेस हुन्छ, ऊभित्र चाहिँ स्वास्थ्य समस्याहरू आउँदैनन्, एकदमै फ्रेस भइसकेपछि ऊ फेरि चाहिँ नर्मल्ली जान सक्छ। जो व्यक्ति रुँदैन, आँसु बगाउँदैन, त्यो व्यक्तिभित्र चाहिँ विभिन्न प्रकारको बेचैनी हुन सक्ने, डिप्रेसनमा जान सक्ने, एन्जाइटी आउने यो हुन्छ अरे भन्ने कुरा मैले जनरली सुन्छु। मेडिकली चाहिँ के छ यसको?
अब यसमा के छ भने हाम्रो धेरै समस्याहरू धेरै कुराहरू नै अड्कलबाजीमा चल्छ नि त, अन्दाजमा अड्कलबाजीमा होइन।
अन्दाजमै चल्छ। हो,
अझै मैले देखेको त हामी जस्तै नेपालमा त सबैजना विशेषज्ञ हुन्छ कि, सबैजना सबै कुरामा विशेषज्ञ हुन्छ, सबैले सल्लाह दिने, सबैले आइडिया दिने होइन।
सबैले सल्लाह दिने, आइडिया दिने,
र जो दिनुपर्ने मान्छेले नदिने, अरू सबैले आइडिया दिने, यो हरेक क्षेत्रमा चाहिँ यो हुन्छ कि होइन।
त्यो चाहिँ हो। हो
त्यसकै स्वरूप हो त्यो एउटा होइन। त्यस कारणले जस्तै रोएर रुँदाखेरि कस्तो भने तपाईँको रुनु भनेको एउटा चाहिँ आफूले त्यो पनि एउटा स्ट्रेस रिलिज गर्ने एउटा माध्यम हो कि।
हो,
तपाईँ हाँस्नु, रुनु, रिसाउनु, यी सबै के हो त एउटा स्ट्रेस रिलिज गर्ने माध्यम हो नि त। तपाईँ जुनसुकै पाए त्यति बेला रुन सक्नुहुन्छ र?
सकिन्न।
सक्नुहुन्न। तपाईँलाई जुनसुकै बेला नै रिस उठ्छ र? उठ्दैन नि त। तपाईँ जुनसुकै बेला नै हाँस्नुहुन्छ र? सबैको समय हुन्छ, सबैको चाहिँ अवस्था हुन्छन्। रिस उठ्ने पनि त अवस्था हुन्छ नि त, हाँस्ने पनि अवस्था हुन्छ। भनेपछि त्यो अवस्थालाई हामीले पहिचान गरेर रिलिज गर्नु पऱ्यो कि होइन। रुनुपर्ने ठाउँमा गएर म हाँस्थेँ भने के भयो त?
मैले कतिपय पुस्तकहरूमा, कतिपय नोभल्सहरूमा पनि पढेको थिएँ धेरै वर्ष अगाडि।
त्यो समस्या भयो नि त।
त्यो व्यक्ति जब तनावमा छ, उसलाई चिन्ता छ, पीडा छ, स्ट्रेस छ, जे छ मनभित्र, तर मजाले रोयो, एक्लै बसेर मजाले रोयो, आँसु बगायो भने ऊ फ्रेस हुन्छ, ऊभित्र फेरि त्यस्ता बेचैनीहरू आउँदैनन्, उसले फेरि एउटा नयाँ जिन्दगीको नयाँ पालुवा, नयाँ खुसी लिन सक्छ। त्यस कारणले रुनु चाहिँ मानव स्वास्थ्यको लागि असाध्यै महत्त्वपूर्ण कुराहरू हो। त्यो इन्द्रियले काम गरिराखेको छ, टेन्सन उसको स्ट्रेसहरू रिलिज भइरहेको छ। यो कुराहरू पढेँ, अब त्यो कति अर्थले सही हो होइन डाक्टर साहब, अब त्यही क्षेत्रको डाक्टर साहब भएको हुनाले।
अब यो मैले अघि भनिसकेँ नि त होइन।
हो हो हो।
त्यस कारणले रुँदैमा स्ट्रेस रिलिज हुन्छ भन्ने छैन कि। के कारणले रोइरहेछन्, किन रोइरहेछन्, कसरी रोइरहेछन् भन्ने कुरामा भर पऱ्यो नि त। मेरो चाहिँ मलाई स्ट्रेस छ, म रोएर स्ट्रेस भनेर म यतिकै रोएर बसेर त भएन नि। त्यसरी त स्ट्रेस रिलिज त हुँदैन हो। तपाईँले व्यक्त गर्न खोजेका कुराहरू, व्यक्त गर्न चाहिँ चाहेका कुराहरू, तपाईँलाई परेका पिर चिन्ताका समस्याहरू जब एकुमुलेट भएर बसिरहेका हुन्छन्, त्यसलाई तपाईँले कहीँ व्यक्त गर्न सक्नुहुन्न, भन्न सक्नुहुन्न हो भने त्यस्तो त्यसले विकृति जन्माउँछ क्या त्यस्तो समस्याहरूले। त्यस कारणले तपाईँले ती समस्यालाई के गर्नु पर्यो त, आफ्नो समस्यालाई सेयर गर्नु पर्यो, एक आपसमा बाँड्नु पर्यो।
ओके,
एक आपसमा भने जो पायो त्यसलाई बाँडेर त भएन। जसले तपाईँलाई मद्दत गर्न सक्छन्, जसलाई तपाईँले आफूले विश्वास गर्नुहुन्छ होइन, जसलाई तपाईँले आफ्नो ठान्नुहुन्छ, त्यस्ता मानिसहरूसँग गएर हामी त्यो समस्या भन्न सक्छौँ, समस्याको बारेमा हामी छलफल गर्न सक्छौँ र कहिलेकाहीँ रुन पनि सक्छौँ। तपाईँले भने जस्तो रुँदाखेरि कहिलेकाहीँ त्यो एक प्रकारको जुन हाम्रो भित्रको गठको जुन एउटा बन्धन हुन्छ त्यो फुक्न सक्छ। तर त्यो जहाँ पाए त्यहीँ गएर रोएर एक्लै बसेर रोएर त्यसको कुनै अर्थ छैन।
छैन। जो व्यक्तिले आफ्नो दुःख पीडाहरू सेयर गर्न सक्छ, मन हल्का गर्न सक्छ, आफ्नो प्रब्लमहरू राखेपछि सोल्युसन पनि आउन सक्छ, त्यो व्यक्तिहरूले बोल्यो, कुराहरू राख्यो, सेयर गर्यो।
एकदमै।
बोल्नै नसक्ने व्यक्तिहरू, जसले आफ्नो कुरा अरूलाई भन्नै नसक्ने व्यक्तिहरू चाहिँ रुन्छन् अक्सर हो।
अब यस्तो छ, रुने भनेको कस्तो भने हामीले साधारणतया रुने भनेपछि मान्छे कमलो छ, कमजोरी छ भन्ने महसुस गर्छौँ नि त। रुँदैमा कमजोरी पनि होइन, होइन। किन कति बेला रोइरहेछ, किन रोइरहेछ भन्ने कुरो महत्त्वपूर्ण कुराहरू हुन् कि।
डाक्टर साहब, अब यो देशको वर्तमान परिस्थितिलाई हेर्दाखेरि युवाहरूमा अझै बेचैनी बढेको देखिन्छ। जुन नेपालको राजनीतिक घटना घटिरहन्छ बेला बखत, देशमा शान्ति होला, रोजगारीको अवसर मिल्ला, युवाहरूले रोजगारीको चाहिँ पहुँचमा पुग्न सक्लान् होइन, यी खालका कुराहरू आइरहेछन्, विभिन्न कुराहरू, विभिन्न गभर्मेन्टहरू परिवर्तन भइरहेको छन्। भर्खरै भएको जेनजी आन्दोलन पश्चात युवाहरू यही देशमा बस्नुपर्छ, विदेश जान होइन, हामी यही देशमा बस्छौँ भन्ने खालको, यो देशमा चाहिँ काम गर्ने वातावरण होस् भन्ने खालको एउटा आन्दोलनको मोटिभ थियो होला हिजोको दिनमा, तर परिवेश अर्कै बनिदिएको छ। युवाहरू झन् धेरै विदेश जानै पर्ने बाध्यता छ, कतिपय रोजगारी खोसिरहेको छ। यो अर्थमा अहिले झन् रिसेन्टली हेर्दाखेरि युवाहरूमा जो जेन्युन छन्, जो काम गर्न खोजिराखेका छन्, तिनीहरूले अपर्च्युनिटी नपाइरहेको र फेरि विदेशिने क्रम बढिराखेको र विदेशिनु पर्ने अवस्थाहरू देखिरहेको छ। यसमा धेरै स्ट्रेसहरू देख्छु म युवाहरूलाई, तिनीहरूलाई कसरी मोटिभेट गर्ने डाक्टर साहब?
अब के छ भने जस्तै अब अहिलेको समय सान्दर्भिक समय होइन, सबै हुन्छ नि त। जस्तै हालसालै जेनजीको त्यो एउटा आन्दोलन भयो, त्यो आन्दोलनमा कतिपय राम्रो घटनाहरू घटे, कतिपय नराम्रा घटनाहरू घटे। ती घटेका सबै कुरा राम्रो त छैन नि त। देशले सबै कुरा राम्रो त पाएको छैन। हामी आशा गरौँ सरकार परिवर्तन हुनुमा एउटा राम्रो होला, तर जति पनि हामीले जुन धनजनको चाहिँ क्षति भोगेका छौँ त्यो त अवश्य नै एक हिसाबले राम्रो भएन नि त होइन। भनेपछि अब यस्ता प्रकारका समस्याहरू जसको चाहिँ पूर्ण रूपमा क्षति भएका मानिसहरू छन् अथवा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने ती क्षति गराउन संलग्न भएका मानिसहरूमा पनि एक प्रकारको नैराश्यता, एक प्रकारको हिंताबोधहरू उत्पन्न हुन सक्छन् र त्यसले समस्याहरू उत्पन्न हुन सक्छ, विभिन्न प्रकारका मानसिक समस्याहरू। जस्तो अहिले सन्दर्भमा कस्तो भने अहिलेको जुन हाम्रो यो 2025 को ठ्याक्क कस्तो भने यो वर्ल्ड मेन्टल हेल्थको एउटा थिम हुन्छ, त्यो थिममा पनि ठ्याक्क एकदमै हाम्रो नेपाललाई मिल्ने गरी नै रहेछ क्या।
के छ थिम यसको?
जस्तो भने सेवामा पहुँच होइन, सेवामा पहुँच विपद र आपतकालीन अवस्थामा मानसिक समस्या भनेर छ होइन।
ओके।
यो विपद र आपतकालीन अवस्थामा भनेपछि अहिले हामीले दुईवटा विपद भनौँ न एक हिसाबले, विपद र जुन एउटा आपदै भनौँ न, जस्तै एउटा त जेनजीको आन्दोलन त्यसलाई विपद त नभनौँ होइन, जोस भनौँ न, त्यसमा विभिन्न दनजनका क्षति सिर्जना गरेको अवस्था होइन हो भने अर्को हामीले अस्ति भर्खरै यो चाहिँ तपाईँको मैले त पहिला त्यो शब्द सुने पनि थिएन, आरी घोप्टे पानी भन्ने हाम्रो धेरै अहिले चाहिँ धेरै त्यो सबैको मुसलधारे होइन आरी घोप्टे भन्ने, त्यो जुन आरी घोप्टे पानी परेर जुन एक प्रकारको सबैलाई एउटा तर त्रासहरू फैलायो नि, त्यस्ता प्रकारका उहरूले के गर्छ भने मानसिक समस्या उत्पन्न हुन मद्दत गर्छ होइन।
त्यसले सिर्जना गर्यो नि त परिस्थिति, फेरि गाह्रो सिर्जना गरिराखेको छ त। बाढी पहिरो मुसलधारे त सुनिएको थियो होइन, आरी घोप्टे।
त्यसले त्यसमा चाहिँ जस्तै अब म तपाईँलाई मैले आफैले पनि म आफै एउटा मानसिक रोग विशेषज्ञ भएर पनि जस्तै त्यो जुन अब मौसमविदहरूले जुन एउटा उद्घोष गर्नुभएको थियो त्यो चाहिँ जुन मैले कहिलेकाहीँ पढ्दा त्यो किताबहरूमा हेर्दाखेरि भोलि पर्सिको के छ भन्दाखेरि त्यो हुन सक्ने त्यो क्षतिहरू देख्दा मलाई पनि एक प्रकारको तनाव सिर्जना भइरहेको थियो होइन। जस्तै मैले आफूले एउटा चाहिँ ट्रेकिङको जाने एउटा प्लान गरेको थिएँ, हाइकिङ, अब जस्तै मैले त्यो पनि क्यान्सल गरेँ भनौँ न।
हो
यो भेगमा त्यति असर त परेन र पनि होइन, भनेपछि कस्तो हुन्छ भने त्यस्ता प्रकारका कुराहरूले मानिसमा चाहिँ एक प्रकारको स्ट्रेस, तनाव चाहिँ सिर्जना चाहिँ गराइराखेको हुन्छ।
हो नि। अब देशकाल परिस्थिति, राजनीतिक अवस्थाले गर्दा युवाहरूको मस्तिष्कमा एक खालको बेचैनी आउनु स्वाभाविक हो र अहिले अलि बढी बेचैनी छ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अवसर नपाउनु, बेरोजगारी हुनु, यो चाहिँ नै युवा सर्कलमा विद्यमान देख्छु म होइन।
हजुर,
दिनानुदिन यस्तो प्रकारको स्ट्रेस बोकिरहेका युवाहरूसँग भेट हुन्छ र उहाँहरूको अलिकति स्ट्रेसफुल लाइफ र उहाँहरूको बेचैनी देख्दाखेरि सबैमा एक प्रकारको एन्जाइटी डेभलप भइरहेछ कि के हो जस्तो पनि फिल हुन्छ डाक्टर साहब।
एकदमै कस्तो हुन्छ भने तपाईँको हरेक मानिसले हरेक दिन एङ्जाइटी भोगि नै राखेको हुन्छ होइन। जस्तै अब एक प्रकारको एङ्जाइटी सबैमा हुन्छ क्या।
हजुर।
जस्तै अब तपाईँ हामी दुईजनाले बिहान यति आज चाहिँ 3 बजे यो चाहिँ कार्यक्रम रेकर्ड गर्ने भनेर हामीले एउटा तालिका बनायौँ हो भनेपछि तपाईँलाई पनि एक प्रकारको स्ट्रेस अवश्य भएको थियो, मलाई पनि एक स्ट्रेस भएको थियो।
हो, ओके।
जस्तै तपाईँलाई म डाक्टर साहबलाई कस्तो प्रकारको क्वेसनहरू सोधौँ जुन क्वेसनले चाहिँ श्रोताहरूले ध्यान जाओस् होइन भन्नुभएको थियो भने मलाई एउटा कस्तो स्ट्रेस भने हाम्रो ऋषि सरले कस्तो प्रकारको क्वेसन सोध्नुहुन्छ, त्यो क्वेसनलाई चाहिँ मैले उचित जवाफ दिन सक्छु कि सक्दिनँ भन्ने त्यो पनि के भयो त एउटा स्ट्रेस हो नि।
हो हो। मलाई चाहिँ क्वेसन भन्दा पनि टाइमिङको चाहिँ स्ट्रेस चाहिँ त्यति बेला चाहिँ म टिभीमा पुग्नु छ, त्यो टाइमको स्ट्रेस चाहिँ बढी भयो।
हो हरेक हो नि त हो स्ट्रेस सबै भनेपछि के छ भने हामीलाई हरेक पाइला पाइलामा स्ट्रेस हुन्छ क्या। मैले भन्न खोजेको कुरा के छ भने यो सबै these are stress होइन, यो सबै स्ट्रेस हो नि त, यो सबै चाहिँ तपाईँको स्ट्रेस हो।
हो हो, एक्ज्याक्टली। अब युवाहरूमा एक प्रकारको तनाव हुन्छ, वृद्धहरूमा अर्कै हुन्छ, बच्चाहरूमा अर्कै हुन्छ। जनरली हामीले देख्दा चाहिँ नि वृद्ध मान्छेको त अब आफ्नो स्वास्थ्यका कारणले, परिवारको टेक केयरका कारणले होइन, आफ्नो स्वास्थ्यमा आएका समस्याले औषधि सेवन, डक्टर भेट्नुदेखि लिएर विभिन्न कुराको स्ट्रेस हुन्छ भने जो अलिक प्रडक्टिभ एजको मान्छेहरू छ नि, युवाहरू जो 20देखि चाहिँ 40-45 वर्षसम्मको मान्छेहरूमा जुन एउटा ऊर्जाशील जिन्दगीमा धेरै प्रगति गर्नु छ, त्यसले गर्दा आफ्नो चाहिँ पारिवारिक एउटा चाहिँ नि आर्थिक रूपले पनि सबल हुनु छ भन्ने अवस्थामा धेरैले त्यो सोचे जस्तो जिन्दगी नभेट्दाखेरिको स्ट्रेस चाहिँ बढी देखिन्छ। मानव आजको कार्यक्रमबाट चाहिँ अलिकति व्यक्तिलाई भनौँ न एक प्रकारको स्ट्रेस, बेरोजगारको समस्या छ, प्रगति नभएका कुराहरू छन्, ती कुराहरूलाई चाहिँ अलि डाउन गरेर आफूलाई कसरी चाहिँ सन्तुलित मानसिक अवस्था राख्न सकिन्छ डाक्टर साहब?
अब के छ भने जस्तै हामीले फोकस गर्नु पर्दाखेरि होइन, तनाव जुन हुन्छ नि एक प्रकारको तनावबाट उत्पन्न हुने विकृतिहरू, समस्याहरू, त्यो कसैलाई पनि हुनु भएन, युवा मात्रै नभएर जस्तै वृद्धमा पनि अथवा चाहिँ जुनसुकै उमेरका पनि, किनभने स्ट्रेसले, तनावले आफ्नै प्रकारका समस्याहरू उत्पन्न गराउँछ हरेक मानिसको स्टेज अनुसार होइन, उमेर अनुसार सबैको चाहिँ गर्छ।
हजुर हजुर।
त्यस कारण हामीले ओभरअल सबैलाईको स्वास्थ्यमा हामीले ध्यान दिनैपर्छ, चाहे युवा होउन् चाहे वृद्धावस्था हुन् होइन, सबैलाई चाहिँ चाहे बालबच्चाहरू हुन्, सबैलाई हामीले ध्यान दिनुपर्छ। अब हामीले कुरा गर्दाखेरि कस्तो भने अहिले हामीले जस्तै मुख्यतया चाहिँ हामीले यङ जेनेरेसनलाई टार्गेट गर्नु उचित हो होइन, त्यसमा आउँछ। के छ भने जस्तै अहिलेको हाम्रो समाज, अहिलेको हाम्रो रहनसहन, अहिलेको हाम्रो वातावरण होइन, सबै कुरा के छ त जस्तै यी आइटीहरू होइन, अहिले एकदम मोडर्नाइज हुन्छ नि त सबै। अब हामी कम्प्युटरले गर्छौँ। अब कतिपय देशहरूमा, अब विदेशतिर त अहिले सबै कामहरू रोबोटले गर्छ, केही पनि गर्नै पर्दैन, खालि बस्ने मात्रै होइन। अब उतातिर त कति कति देशमा त अब रेस्टुरेन्टमा गएर तपाईँले आफूले चम्चाले खानु पनि पर्दैन, खुवाइदिन्छन् होइन। भनेपछि त्यस्तोसम्म पनि अब आइसक्यो हो। भनेपछि अब त्यो जस्तै उनीहरू विलासिताका जीवन बिताइरहेछन्, हामी चाहिँ दुःखीको जीवन बिताइरहेछौँ र हामी कहाँ एकदमै तनाव हुन्छ भन्ने पनि छैन होइन। तनाव चाहिँ अघि पनि मैले भने जस्तै तनाव झेल्न सक्ने समस्यामा चाहिँ भर पर्ने हो। अब अहिलेको मुख्य चाहिँ कस्तो छ भने युवाहरूमा एकदमै चाँडै नै कस्तो भने महत्त्वाकांक्षीहरू, चाँडै नै सबै कुरा हुनुपर्ने, जस्तै पढाइ छ भने पढाइ पनि एकदम राम्रो मार्क आइदिनु पर्ने, उनीहरूले काम गरेका छन्, व्यवसाय गरेका छन् भने व्यवसायमा पनि तुरुन्तै मुनाफाहरू बढी आइदिनु पर्ने हो, सबै कुरा राम्रो मात्रै भइदिनु पर्ने।
महत्त्वाकांक्षा बढी भयो है।
र त्यसमा कस्तो भने नराम्रो हुन्छ भन्ने सोच पनि नगर्ने, नराम्रो भइदियो भने त्यसलाई टोलरेट गर्न नसक्ने हो। भनेपछि हामीले कुनै पनि काम गर्दाखेरि यसको चाहिँ विकृति, राम्रो नराम्रो, फाइदा बेफाइदा सबै कुराहरूलाई हामीले अड्कल गरेर नै काम गर्नुपर्ने हुन्छ होइन। जस्तै फाइदा, यति फाइदा भयो भने म यसरी चलाउँछु, यति भयो भने यो गर्छु, र बेफाइदा भयो भने मलाई घाटा पऱ्यो भने पनि मैले यसरी चाहिँ त्यसलाई म्यानेज गर्छु भन्ने कुरा हामीले पहिले नै प्रिप्लानहरू हुनु पऱ्यो क्या। जस्तै अहिलेको युवाहरूमा त्यो प्रिप्लानहरू देखिँदैन धेरै होइन।
एक्ज्याक्टली, हो हो
जस्तै अब एउटा स्टुडेन्ट छ जसले एमबिबिएस पढ्छु भनेको थियो, उसले एक्जाम दियो, सपोज एमबिबिएसमा म केही गरी फेल भएँ, त्यो इन्ट्रान्समा म फेल भएँ भने उसले अप्सन राख्नु पऱ्यो आफूले होइन।
हो।
त्यो मात्रै छैन, अब अर्को पनि गर्न सकिन्छ भनेर उसले अप्सन एउटा चाहिँ जहिले पनि त्यो गर्नु पऱ्यो। अब त्यस्तो भेटिँदैन। अब अहिले 10-12 क्लास पढ्ने जेनजी नै भनौँ, जेनजी युवाहरू पनि जस्तै कतिपय म कहाँ आउँछन् र उनीहरूलाई मैले जस्तै सोद्धाखेरि उनीहरूको फ्युचर प्लान के छ, 12 क्लासको पछि के पढ्ने भनेर उनीहरूलाई त्यो पनि थाहा छैन। भनेपछि के हुन्छ भने यो 12 क्लास पुग्दासम्म पनि म चाहिँ 2 महिनापछि के पढ्ने भनेर थाहा नहुने मान्छेले कसरी प्रगति गर्न सक्छ होइन। भनेपछि यी कुराहरू चाहिँ हामीले पहिले नै सोचेर बस्नु पऱ्यो कि म यति नम्बर ल्यायो भने यो पढ्छु, यति नम्बर ल्यायो भने पढ्छु भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ एकदम।
Plan A, plan B, plan C अप्सनहरू राख्नु पर्यो। ओके, डाक्टर साहबले भनेको एउटा कुरा के छ भने व्यक्तिमा त्यो टोलरेन्सी, त्यो समायोजन गर्न सक्ने, त्यो धैर्यता लिन सक्ने अथवा त्यो एडजस्ट गर्न सक्ने क्षमतै कम छ अहिलेको मान्छेमा है।
अप्सन्सहरू छैन भने एकदम होइन। किनभने हामीलाई खालि सफलता मात्रै चाहिएको छ हो, सफलतासँगै विफलता पनि भइन्छ भन्ने कुरा बुझ्ने एकदम आवश्यकता छ हो।
दुःख झेल्नै नखोज्ने के। विफल भइयो भने अर्को अप्सनमा यो काम गर्छु, त्यो पनि सेकेन्ड अप्सन पनि भएन भने थर्ड अप्सनमा यो गर्छु भनेर प्लानिङ गऱ्यो भने व्यक्तिमा त्यति साह्रो स्ट्रेस आउँदैन होला।
एकदम हो, एकदम प्लानिङ हो। अब यो त्यो गर्न जान्नु पऱ्यो, सिक्नु पऱ्यो होइन। अब जस्तै बिहान 10 बजीसम्म सुत्ने होइन, अनि जापान जान्छु भन्ने, कोरिया जान्छु भन्ने होइन। अब जापान कोरिया जान के गर्न जाने ल मलाई बताउनुहोस् त, के गर्न जान्छन् जापान कोरिया?
कामै गर्न जाने हो।
काम गर्न जाने हो नि त्यहाँ।
हो हो,
यहाँ 10 बजीसम्म सुतेर बस्ने, घरमा ढलेको सिङको ठाडो नगर्ने, अनि उहाँ गएर एकैचोटि त्यो काम गर्नु पर्ने, उसले कसरी काम गर्न सक्छ? अनि उसलाई समस्या नआए कसलाई समस्या आउँछ त नि होइन।
एक्ज्याक्टली हो।
भनेपछि यी कुराहरू जस्तै बुवाआमाले पनि उनीहरूलाई काम कुराहरू सिकाउनु पऱ्यो, त्यहाँ के गर्न जान लाग्छ भन्ने कुरो उसलाई बुझाइदिनु पऱ्यो होइन, आफन्तहरूले, साथीहरूले हो। भनेपछि यी कुराहरू एकदम महत्त्वपूर्ण कुराहरू।
नेपाल जस्तो अथवा एसियन कन्ट्रीका कुनै पनि विद्यार्थीहरू, युवाहरू विदेश पढ्न भनेर स्टुडेन्ट भिजामा गए तापनि उनीहरूले कामै गर्ने नै हो। केही समय पढ्लान् र त्यसपछि त फेरि काम नगरी हुँदै हुँदैन।
हजुर हजुर।
पढ्नको लागि फी तिर्नको लागि पनि नेपाली विद्यार्थीहरूले त काम गर्नै पर्छ।
अब चाहे हो, अब चाहे त्यो फिजिकल काम होस् हो, चाहे त्यो कुर्सीमै बसेर गर्ने काम होस् होइन, काम त गर्नु पऱ्यो नि त होइन।
ओके, काम त गर्नु पर्यो, खटाइ त एउटै हुन्छ।
भनेपछि हो, त्यस कारणले हामीले यो कुराहरू बुझ्नु पऱ्यो कि
ओके, अब युवाहरूले चाहिँ आफ्नो असफलतालाई पनि कसरी समायोजन गर्ने, एडजस्ट गर्ने त्यो सिक्नु पर्यो र काम गर्ने बानी चाहिँ गर्नु पर्यो।
एकदमै।
सानो ठुलो जे काम गरिन्छ त्यो काम गर्ने बानी भने ऊभित्र चाहिँ तनाव आउँदैन। र अर्को कुरा, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्छ नि डाक्टर साहब, ठुलो उद्देश्य लिने भन्छ नि, तर त्यसले पनि स्ट्रेस गर्छ क्या।
हजुर
उद्देश्य ठिकैको लिने होइन, एकदमै छिटै पैसा कमाइहाल्ने, छिटै पढेर भ्याइहाल्ने, छिटै प्रगति गरिहाल्ने, एकदमै सर्ट टाइममा चाहिँ एकदम धन दौलत, ब्याङ्क ब्यालेन्स, प्रपर्टी सबै आओस् भन्नुभन्दा नि ग्रेजुअली होस् भनेर त्यो व्यक्तिले आफ्नो सोचाइलाई पनि बिस्तारै रूपान्तरित गर्नुपर्ने जरुरत हुन्छ कि हो?
एकदमै। अब जस्तै चन्द्रमा चाहिँ उद्देश्य चन्द्रमालाई छुने भनेपछि जस्तै चन्द्रमालाई छुन त भुइँबाट माथि त जानु पऱ्यो होइन, एकैचोटि चन्द्रमा त पुगिँदैन, थोरै माथि जानु पऱ्यो, फेरि त्यसपछि अर्को माथि जानु पऱ्यो भने जस्तै हामीले यो प्लानै गर्नु पऱ्यो क्या। चन्द्रमा पनि यतिकै छुनलाई त उफ्रेर मात्र चन्द्रमा त छुँदैनौँ होइन।
प्लानै गर्नु पऱ्यो कि हुँदैन। ओके,
भनेपछि यी कुराहरू
यसले चाहिँ मेहनत गर्नु पऱ्यो भन्ने अर्थ दिन्छ होइन सर?
मेहनत मेहनत होइन, मेहनत।
ओके। अनि अर्को अर्थ कुरा हामी व्यवहारिक हिसाबमै छौँ। जो व्यक्ति काममा मेहनत गरिरहेछ, काममा इङ्गेज भइराखेको छ, काममा भुलिराखेको छ भने उसलाई कामले नै व्यस्तता बनाइराखेको हुन्छ र उसका इन्द्रियहरू पनि त्यो कामसँगै कन्सन्ट्रेट भइराखेको हुन्छन्। त्यो तनाव आउने भन्ने कुरो जब फाल्टु मान्छेमा बढी तनाव आउँछ होला, यो पनि हो।
अब कस्तो छ भने अब बिना काम बस्दाखेरि विभिन्न प्रकारका मनमा विकृतिहरू उत्पन्न हुन्छन्, सोचहरू उत्पन्न हुन्छ होइन।
ओके।
त्यसपछि अब हाम्रो ब्रेनमा त धेरै सेन्टरहरू छ नि त, त्यहाँ त अब सोच्ने, खाने होइन, हाँस्ने, रुने है, अब विभिन्न दुख्ने, पोल्ने सबै सेन्टरहरू हाम्रो मस्तिष्कमै छ नि त। मस्तिष्कले सबै त्यो रेगुलेट गर्छ। जब हामी शान्त वातावरण हुन्छौँ अथवा चाहिँ हामी बिना कारण हुन्छौँ, हाम्रो मनमा धेरै खुल्दीहरू उत्पन्न हुन्छन्, पुरानो कुराहरू सोच्छौँ, नयाँ कुराहरू चाहिँ उत्पन्न हुन्छन् होइन। भनेपछि जब हामी व्यस्त हुन्छौँ भने त्यही मात्रै काममा हाम्रो ध्यान जान्छ, एउटा मात्रै कुरामा ध्यान जान्छ होइन। त्यसपछि हाम्रो मस्तिष्क विचलित हुँदैन होइन। त्यो कुरामा चाहिँ हामीले कस्तो भने आफूलाई व्यस्त राख्न चाहिँ आफूले आफूलाई मद्दत गर्नु पर्यो।
डाक्टर साहबले अहिले भनेको प्रसङ्गलाई मैले फेरि जोड्न चाहेँ अलिकति। हामीले युरोपियन अमेरिकन मानिसहरूको जीवनशैली जस्तै बनाउन सकिएन भनेर एकखाले युवाहरू चिन्तित भइराखेका हुन्छन्। त्यो देशअनुसार, ठाउँअनुसार, हाम्रो होइन ह्युमन डेभलपमेन्ट इन्डेक्स अनुसार, हाम्रो जीवनशैली अनुसार हामीले असाध्यै धेरै महत्त्वाकांक्षी हुनु पनि राम्रो होइन हो मानसिक स्वास्थ्यको लागि।
अब महत्त्वाकांक्षी त हुनु पर्यो, तर आफू कस्तो छ भने आफू कहाँ छु, आफूले के गरिरहेको छु होइन, मैले के गर्ने भन्ने कुरो महत्त्वपूर्ण कुरा हो नि त। मैले नेपालमा बसेर अमेरिकाको एक्सपेक्ट गरेर त भएन, मैले नेपालमा बसेर तपाईँको इङ्ल्यान्डको अपेक्षा गरेर त भएन, त्यो आश गरेर भएन नि त। मैले कम्तीमा पनि के अरे इन्डिया, म त चाइना पनि भन्दिनँ, चाइना धेरै माथि पुगिसक्यो होइन, इन्डिया पनि धेरै माथि पुगिसक्यो हो, नेपालभन्दा धेरै माथि पुगिसक्यो इन्डिया। हामी जति गाली गर्छौँ धेरै धेरै मेहनत छन्, धेरै उ छ होइन, धेरै धेरै माथि पुगिसकेको छ।
इन्डियनहरू धेरै मेहनती छन्, धेरै मेहनती छन्।
हामी इन्डिया जति हुन पनि हामीलाई धेरै गाह्रो छ अहिलेको अवस्थामा। उनीहरूको चाहिँ जुन विकास होइन, उनीहरूको सोचहरू हरेक कुरामा चाहिँ उनीहरू अगाडि छन् होइन।
हजुर।
भनेपछि यो सबै के छ भने यो त मानसिकताकै उपज हो होइन। अब त्यस कारणले हामीले कुनै पुरै कुराहरू सोच्नुभन्दा अगाडि होइन, हामीले के सोचिरहेछौँ, किन सोचिरहेछौँ, कसरी सोचिरहेछौँ भन्ने कुरा महत्त्वपूर्ण कुराहरू हुन् कि म कहाँ छु, म के गरिरहेको छु होइन, म को हो भन्ने कुरा बुझ्न नै आवश्यकता पर्छ।
व्यक्तिमा एउटा सेल्फ एक्चुअलाइजेसन, आफू को हो कस्तो हो, र सेल्फ सेटिस्फ्याक्सन, सेल्फ इभ्यालुएसन, आफूभित्रै आफू पनि खुसी हुन सक्नु पर्यो कि सानोतिनो प्रोग्रेसबाट पनि, सानो सानो चिजबाट पनि खुसी प्राप्त गर्न सक्नु पर्यो।
एकदमै खुस हुनु पऱ्यो, प्राप्त हुनु पऱ्यो, मासु हुनु पऱ्यो होइन।
यो खालको चाहिँ मानसिक डेभलप गर्नको लागि के उसले किताबै पढ्नुपर्छ कि अथवा यस्तै इन्टरेक्सन हेर्नु पर्यो कि अथवा व्यक्तिमा सेल्फ मोटिभेसनको चाहिँ नि हुनु पर्यो कि योगा गर्ने कि ध्यान गर्ने कि कसरी व्यक्ति ह्याप्पी हुन सक्छ?
होइन, सबै कुरो, सबै कुरा यसमा सबै कुरा आवश्यक छ, यसमा सबै कुरा आवश्यक छ होइन।
हजुर।
जस्तै म चाहिँ टिभी जर्नलिस्ट हुन्छु, तपाईँ जस्तो हुन्छु भनेर मैले मिल्छ र पाउँछु र पाउँदिनँ नि। त्यसको लागि त तपाईँले कति पढ्नु भएको छ, मैले पनि पढ्नुपर्ने होला। तपाईँले मसँग अहिले इन्टरभ्यू लिनुभयो आधी घन्टा, तपाईँ मानसिक रोग विशेषज्ञ बन्छु भनेर पाउनुहुन्छ र पाउनुहुन्न नि त। त्यसको लागि त केही न केही त गर्नुपर्ने नै हुन्छ। अब म चाहिँ मानसिक रोग विशेषज्ञ भएँ हो, अब मैले कार्डियोलोजिस्ट, कार्डियो सर्जनले जस्तो चाहिँ मुटुको अपरेसन गर्छु भनेर चाहिँ म नैराश्य भयो, मैले मुटुको अपरेसन गर्न सकिनँ भनेर म नैराश्य त गरेर म चाहिँ झोक्रा टोलाएर बसेर भएर भएन नि त।
मिलेन
भनेपछि त मैले मेरो काम के हो र मेरो कर्तव्य के हो त्यसमा ध्यान दिने हो कि हरेक मान्छेले
भनेको व्यक्तिको आफ्नो क्षमताका आधारमा मात्रै उसले ड्रिम लिने हो, सपना त्यही देख्ने हो।
हो, एकदम सपना त्यो देख्नु नि त। तर हाम्रो यहाँ त परिपाटी नै कस्तो भइदियो भनेदेखि होइन, जस्तै मैले इक्जाम्पल दिन्छु कि हाम्रो अब हाम्रो समाज, हाम्रो भनौँ न अब हाम्रो यो राजनीतिक अवस्था हरेक कुरामा त्यस्तो छ कि तपाईँले देख्नु भएको छ नि, तपाईँको आएको एउटा मान्छे कतिपटक पर्दा, एउटा मान्छे कतिपटक मन्त्री हुन्छ, एउटा मान्छे 4-5 चोटि मन्त्री हुन्छ कि त्यो एकपटक त्यो के गृहमन्त्री हुन्छ, अर्को पटक स्वास्थ्य मन्त्री हुन्छ, अर्को पटक वन मन्त्री हुन्छ, अर्को पटक फेरि के त्यो शिक्षा मन्त्री हुन्छ होइन।
आफ्नो जीवनकालमा मन्त्री नै खाइरहेको छ उसले, धेरैचोटि हुन्छ।
एउटै मान्छेले 4-5वटा मन्त्री हुन्छ कि ऊ चाहिँ कति एक्सपर्ट होला त आमामा, तपाईँले एकचोटि विचार गर्दाखेरि कि। अनि त्यो देखेपछि होइन है, त्यो म मानसिक रोग विशेषज्ञ हो, म मानसिक रोगकै बारेमा मैले उ गर्ने हो कि म चाहिँ गएर मलाई वनको बारेमा थाहा छैन नि मलाई, होइन र?
एउटा फिल्डमा एक्सपर्टिजम हुन्छ मान्छेको, होइन?
मलाई चाहिँ गाडीको चाहिँ म डाक्टर हो, मलाई ठिक छ, मैले राम्रो बिरामी, म दिनमा 30-40वटा बिरामी हेर्छु भनेर म चाहिँ गाडी बनाउन जाने हो र? मैले गाडी बनाउनु त मैले जान्दिनँ नि त, होइन?
ओके
भनेपछि यस्तो यो हाम्रो सोच त्यो छ कि मैले अघि भने नि हामी सबैजना विशेषज्ञ छौँ, हरेक कुरामा विशेषज्ञ, होइन?
ओके।
म कहाँ बिरामी आउँछन्, बिरामी आएर चाहिँ औषधि छोडेर आउँछन्, औषधि अनि किन छोडेको भन्यो भने दाइले छोडेको, दाइले छोड भनेर छोडेको, भाउजूले छोड भनेर छोडेको, मामाले छोड भनेर छोडेको, काकाले छोड भनेर छोडेको, होइन? अनि मामा काका चाहिँ डाक्टर हुन् भने होइन, अनि त मलाई डाक्टरले भनेको कुरा सुन्ने हो नि त, मामा काकाले भनेको कुरा सुन्ने हो र? होइन, उहाँले नखा भन्नुभयो त्यही भएर खानु।
डाक्टर साहब, अब हाम्रो यो कुराकानीले के इन्डिकेसन गरिरहेछ डाक्टर साहबको आफ्नो विचारले आजको दिनमा मानसिक स्वास्थ्य दिवस हो आज अक्टोबर 10। अब युवाहरूलाई अथवा प्रौढहरूलाई अथवा वृद्धहरूलाई अथवा बालबालिकाहरूलाई पनि सकेसम्म व्यक्तिले राम्रो टार्गेट आफ्नो एउटा वे चाहिँ राम्रो लिनु पऱ्यो, त्यसपछि आफ्नो क्षमताका आधारमा चाहिँ सपना देख्नु पऱ्यो, योजना बनाउनु पऱ्यो र जे छ आफ्नो त्यसैमा पनि सन्तुष्ट हुनु पऱ्यो। धेरै तुलनात्मक खालको जिन्दगी अब डेभलप कन्ट्रीका मान्छेहरूको जीवनशैलीलाई लिएर आफूलाई पनि तुरुन्तै त्यस्तो बनाउने सपना चाहिँ देख्नु पनि भएन, तर अल्छी हुनु पनि भएन, मेहनत पनि गर्नु पऱ्यो।
एकदम, किनभने मेहनत र होइन तपाईँको कामलाई चाहिँ हामीले चिन्न सकेनौँ भने अब हामी त अगाडि बढ्दैनौँ, अनि समस्याहरू उत्पन्न हुन्छन्।
यी कुराहरू नै रहे डाक्टर
र आफूका आफ्नोमा भइरहेको मनको विचलित अवस्थालाई पहिचान गर्न जान्नु पऱ्यो, सक्नु पऱ्यो, होइन?
ओके,
किनकि हरेक मानिसको मन आफ्नै प्रकारको हुन्छ।
हजुर।
तपाईँको मनभित्र के छ मैले भन्न सक्दिनँ, मेरो मनभित्र के छ मैले भन्न सक्दिनँ। मानसिक स्वास्थ्य मात्रै एउटा यस्तो विद्या हो जहाँ चाहिँ रगत दिसा पिसाब जाँचेर देखिँदैन, बुझ्नुभयो नि? तपाईँको सुगरको लेभल हामी रगत जाँचेर देख्न सक्छौँ, हो? पिसाबमा इन्फेक्सन छ कि छैन भनेर हामी पिसाब जाँचेर हेर्न सक्छौँ। तपाईँको मृगौलामा समस्या छ कि छैन भनेर हामीले रगत जाँचेर हेर्न सक्छौँ, हो? तर तपाईँको चिन्ता कति छ, तपाईँको पिर कति छ, तपाईँको डिप्रेसन कुन लेभलमा छ, तपाईँको एङ्जाइटी कुन लेभलमा छ भनेर हामीले रगत जाँचेर देख्दैनौँ, होइन?
यो त स्वभावकै आधारमा हो, व्यक्तिको बिहेभियरको आधारमा।
भनेपछि यो स्वभाव तपाईँ हामीले गरेको कुराको आधारमा, उसका चाहिँ भएका समस्याहरूको आधारमा हामीहरूले छुट्याउने कुराहरू।
हजुर
त्यस कारणले हामीले यी सबै कुराहरूलाई मनन गर्ने एकदम जरुरी छ। र यो आफैले मानसिक समस्याको बारेमा बुझेनौँ, मानसिक स्वास्थ्यलाई कसरी हेरविचार गर्ने भन्ने बुझेनौँ भने हामीलाई धेरै समस्याहरू चाहिँ उत्पन्न हुन सक्छ।
डाक्टर साहब, हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर, अब म के भन्छु भने मानसिक स्वास्थ्य पनि अरू स्वास्थ्य जस्तै हामीले एकदम महत्त्वपूर्ण कुराहरू हुन्, होइन? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जबसम्म मन स्वच्छ हुँदैन, सफा हुँदैन, तन्दुरुस्त हुँदैन, होइन? मन चाहिँ जब विचलित हुन्छ, डराउँछ, रुन्छ, आत्तिन्छ, होइन? त्यो चाहिँ हामीले के भन्छौँ त समस्या छ भन्छौँ। त्यस कारणले मन विचलित छ भने हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्यकर्मी अथवा चाहिँ विशेषज्ञहरूसँग चाहिँ तुरन्त परामर्श लिन चाहिँ एकदम जरुरी हुन्छ।
डाक्टर साहबले व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आई आजको यो दिनमा आफ्नो गहकिलो र अर्थपूर्ण विचार व्यक्त गरिदिनु हो विशेषताका हिसाबले, यसको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हजुर, हस्, हजुरलाई पनि धन्यवाद।
Thank you once more. दर्शकवृन्द, आज कुराकानी रह्यो विश्व मानसिक स्वास्थ्य दिवसको सेरोफेरमा रहेर मानिस कसरी मानसिक रूपबाट स्वस्थ रहन सक्छ, आफ्नो मस्तिष्कलाई कसरी शान्ति, कसरी आनन्द, कसरी खुसी बनाउने। जब तपाईँ मानसिक रूपले मन मस्तिष्कबाटै खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, आफ्नो जे जति प्रकारको प्रगति छ त्यसलाई ह्याप्पी साथ लिनुहुन्छ र मेहनत गर्नुहुन्छ भने तपाईँ मेहनतमा काममै व्यस्त हुनुहुन्छ, तपाईँभित्र बेचैनी आउँदैन। यस्ता खालका कुराहरू आजको एपिसोडमा डाक्टर साहबले राख्नुभयो। हामी अर्को एपिसोडमा कुनै फरक विशेषज्ञ डाक्टरसँग कुरा गर्ने नै छौँ। आजको लागि कार्यक्रम हेल्थ अपडेटबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। नमस्कार।